जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम मकवानपुरको नेसनल गोल्ड टेलिभिजन र टिम टेलिभिजन, सिन्धुलीको सिद्ध बाबा टेलिभिजन, धादिङको दिव्य दर्शन टेलिभिजन र बागमती प्रदेश अन्तर्गतका विभिन्न 31वटा रेडियो स्टेसनबाट हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयबाट पाक्षिक रूपमा सम्पादित गतिविधिलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले जिल्ला प्रहरी कार्यालय नुवाकोट, रसुवा, नेपाल पुलिस स्कुल शान्तिपुर चितवन, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन, नुवाकोट, इलाका प्रहरी कार्यालय गजुरी धादिङ, ठिङ्गन मकवानपुर, भण्डारा चितवन, मुङलिन चितवन, टिमुरे रसुवा र प्रहरी चौकी ओखरपौवा नुवाकोटको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। विभिन्न मितिमा आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख राणाले कार्यालयहरूको वस्तु स्थितिको बारेमा जानकारी लिनुका साथै कार्यालयबाट सम्पादित पछिल्लो गतिविधिहरूको बारेमा जानकारी लिनुभएको हो। निरीक्षण भ्रमणका क्रममा प्रदेश प्रहरी प्रमुख राणाले संगठनले दिएको जिम्मेवारी त्रुटिरहित ढंगले निर्वाह गर्न कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो। यसैगरी निरीक्षण पश्चात प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राणाले नुवाकोट तथा रसुवा स्थित सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, नागरिक समाज, स्थानीय समाजसेवी, पूर्व प्रहरी कर्मचारी तथा सञ्चारकर्मीहरूसँग छलफल तथा अन्तर्क्रिया समेत गर्नुभएको थियो।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले भर्चुअल माध्यमबाट मातहत कार्यालयहरूले जेठ महिनामा सम्पादित कार्यको समीक्षा गर्नुका साथै आवश्यक निर्देशन दिनुभएको छ। गत असार 4 गते आयोजित कार्यक्रममा मातहत प्रहरी प्रमुखहरूले सम्पादित कार्यको प्रस्तुतिकरण गर्नुका साथै प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले बागमती प्रदेश अन्तर्गतका प्रहरी इकाइबाट 2080 साल जेठ महिनामा सम्पादित कार्यहरूसहितको निर्देशनात्मक प्रस्तुति गर्नुभएको थियो। यसै अवसरमा बागमती प्रदेश प्रहरी प्रमुख राणाले पूर्ण व्यावसायिक रूपमा संगठनले अङ्गीकार गरेको शून्य सहनशीलताको नीति अनुरूप नागरिक मैत्री तवरले प्रभावकारी प्रहरी सेवा प्रवाह गर्न मातहत कार्यालय प्रमुखहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा स्मार्ट कन्ट्रोल रुमको उद्घाटन भएको छ। एक कार्यक्रमको आयोजनामा जिल्ला प्रहरी कार्यालय मकवानपुरका कार्यालय प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतमले गत जेठ 31 गते उक्त कन्ट्रोल रुमको उद्घाटन गर्नुभएको हो। आम नागरिकको प्रहरीप्रतिको आस्था र विश्वासलाई अझ बढी प्रगाढ बनाउँदै प्रविधि मैत्री स्मार्ट कन्ट्रोल रुमको अवधारणा अनुरूप काम गर्ने मूल अभिप्रायका साथ उक्त कन्ट्रोल रुम सञ्चालनमा ल्याइएको प्रहरी उपरीक्षक गौतमले बताउनु भएको छ। कन्ट्रोल रुम सञ्चालन पश्चात प्रहरीको हटलाइन 100मा कल गर्दा फोन नलाग्ने र फोन नउठ्ने समस्याको अन्त्य हुने समेत गौतमको भनाइ छ। अब एकै समयमा 4 जनाले 100मा फोन गरी समस्या राख्न सक्ने गौतमले बताउनुभयो।
पहिला जुन ल्यान्डलाइनका फोनहरू थिए, पहिला हाम्रो 100मा एउटा मात्रै चल्थ्यो। अहिले चाहिँ हामीले त्यो चारवटा हाम्रो जिल्ला प्रहरी कार्यालयमा भएका 5-6वटा फोनमा चाहिँ चारवटालाई चाहिँ अहिले 100मा कन्भर्ट गरेका छौँ र अहिले चाहिँ 100मा पनि एउटा बिजी भए पनि चारजनाले एकैचोटि 100मा डायल गर्दाखेरि चार ठाउँमा रेस्पोन्स हुन्छ यहाँ र त्यसपछि प्रहरी परिचालन गर्न घटनाको रेस्पोन्स प्रहरीले गर्छ। त्यसको साथसाथै हामीसँग एनसेलको एउटा मोबाइल पनि छ, त्यसमा पनि प्रयोग गर्छौँ र उहाँहरूले सेट मार्फत र फोन मार्फत हामीहरूले सञ्चारबाट दूरदराज छ भनेपछि यहाँबाट माथि सञ्चारलाई भन्छ, सञ्चारले पालुङलाई, मनौरीलाई, जस्तो नेवार पानीको भयो, भैँसेमा चाहिँ सञ्चारको बेस सेट छ, त्यहाँ कनेक्सन सञ्चारले गरिदिन्छ।
यसका साथै अपाङ्गता भएका व्यक्तिहरूले समेत 9855090150मा एसएमएस गरी प्रहरीलाई सूचना दिन सकिने उहाँको भनाइ छ।
प्रहरीले नारायणी नदीमा डुबेका एकजनाको सकुशल उद्धार गरेको छ।
बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौँडाबाट ओडा प्रहरी कार्यालय नारायणगढमा विपद उद्धार कार्यको लागि खटिएको प्रहरी टोलीले बाराको सिमरा उपमहानगरपालिका 3 का 52 वर्षीय केशव सिमखडाको सकुशल उद्धार गरेको हो। गत असार 10 गते नारायणी नदीको किनारमा बसिरहेको अवस्थामा 81 नदीमा पानीको बहाव बढ्न गई अन्दाजी 30-35 मिटर तल रहेको ढुङ्गामा अड्किएको अवस्थामा सिमखडालाई प्रहरीले उद्धार गरेको हो। सामान्य उपचार पश्चात सिमखडा अहिले घर फर्किसकेका छन्। वर्षायामको समयमा नदीमा पानीको बहाव जुनसुकै बेला बढ्न सक्ने हुनाले नदी वरपरको क्षेत्रमा बसोबास गर्ने, खेल खेल्न जाने, माछा मार्न जाने लगायतका कार्यहरू नगर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले अनुरोध गरेको छ।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा सञ्चालित 75 कार्यदिन अवधिको नेपाल प्रहरीको सञ्चार समूहमा कार्यरत प्रहरी जवान लक्षित रेडियो अपरेटर ग्रेड 3 तालिम सम्पन्न भएको छ। गत असार 3 गते एक कार्यक्रमका बीच बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाको प्रमुख आतिथ्यतामा उक्त तालिम सम्पन्न भएको हो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख राणाले दीक्षित भएका प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुका साथै प्रशिक्षार्थीहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा प्रशिक्षार्थीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै प्रदेश प्रहरी प्रमुख राणाले तालिममा सिकेका ज्ञान, सिप र अनुभवलाई कार्यक्षेत्रमा कुशलतापूर्वक प्रयोग गरी त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभएको थियो। तालिम समापन कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मी लगायत बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा कार्यरत अन्य सकल दर्जाका प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। गत चैत 5 गतेबाट सञ्चालित उक्त तालिममा 25 जना पुरुष र 5 जना महिला गरी 30 जना प्राविधिक प्रहरी जवानहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
प्रहरीले 613 किलो 710 ग्राम अवैध लागु औषध गाँजासहित एकजना मानिस र भारतीय नम्बर प्लेटको कन्टेनरलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सोही ट्रक चालक भारतीय नागरिक 27 वर्षीय राजीव तिवारी रहेका छन्। गत असार 9 गते धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 मजिमटार चेकपोस्ट स्थितमा जिल्ला प्रहरी कार्यालय धादिङ तथा मातहतबाट खटिएको प्रहरी टोलीले काठमाडौँबाट भारततर्फ जाँदै गरेको HR 38 U 3431 नम्बरको डिब्बा कन्टेनरलाई चेकजाँच गर्दा चालकको सिटमाथि फल्स बटम बनाई लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी प्रहरीले 37 किलो 385 ग्राम लागु औषध गाँजासहित 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गल्छी गाउँपालिका 5 बस्ने 19 वर्षीय प्रदीप भन्ने रबिन तामाङ, वडा नम्बर 4 बस्ने 25 वर्षीय शङ्कर बयलकोटी, मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 बस्ने 31 वर्षीय रामबहादुर गोले, सोही ठाउँका 38 वर्षीय सुकराम लोप्चन, 40 वर्षीय वीरबहादुर मोक्तान, रूपन्देहीको तिलोत्तमा नगरपालिका 14 बस्ने 23 वर्षीय दिलीप केवट, पर्साको पटेरुवा सुगौली गाउँपालिका 5 बस्ने 26 वर्षीय कृष्ण राउत थारू र भारतीय नागरिक द्वय 25 वर्षीय शर्मिला मण्डल तथा 34 वर्षीय हनुमान बिन्द रहेका छन्। लागु औषध गाँजाको ओसार पसार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गजुरी धादिङ, मनहरी मकवानपुर, प्रहरी चौकी बसपार्क मकवानपुर, जोगीमारा धादिङ, भैँसे मकवानपुर र अस्थायी प्रहरी पोस्ट आदमघाट धादिङबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
सुन चाँदीका गरगहना सफा गरिदिने भन्दै ठगी गर्ने एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार प्रदेश घर भएका 30 वर्षीय धर्मेन्द्र शाह रहेका छन्। पक्राउ परेका शाहले गत असार 3 गते नुवाकोटको बेलकोटगढी नगरपालिका 9 नलगाउँ बस्ने एक महिला घरमा एक्लै भएको मौका छोपी सुनको गहना चम्काइदिने बहानामा महिलाले लगाएको सिक्री आफूसँग ल्याएको रसायन झोलमा डुबाई पुनः फिर्ता गरेकोमा शङ्का लागि तत्कालै सुनचाँदी पसलमा लगी चेकजाँच गर्दा 108 लाल सुन हुनुपर्नेमा 69.6 लाल मात्र भएको भनी नुवाकोट प्रहरीमा उजुरी प्राप्त भएको थियो।
उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरी टोलीले सोही दिन शाहलाई धातु खियाउन प्रयोग हुने रसायन जस्तो देखिने तरल पदार्थसहित पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अहिले विभिन्न बहानामा ठगीका घटनाहरू बढिरहेकाले तपाईको गाउँघरमा समेत विभिन्न बहाना बनाएर ठगी गर्ने उद्देश्यका साथ मानिसहरू आउन सक्ने भएकाले त्यस्ता व्यक्तिहरूको विश्वास नगर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले अनुरोध समेत गरेको छ।
प्रहरीले विभिन्न रङ र आकारका रुबी ढुङ्गासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको नीलकण्ठ नगरपालिका 3 शान्ता बजारमा रहेको जीवन पत्थर सेन्टरका सञ्चालक 72 वर्षीय गङ्गाबहादुर गुरुङ रहेका छन्। पक्राउ परेका गुरुङले अवैध रूपमा विभिन्न प्रकारको रुबी ढुङ्गा उत्खनन, ओसार पसार तथा सङ्कलन गरी बिक्री वितरण समेत गर्ने गरेको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा गत असार 5 गते जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरी टोलीले विभिन्न प्रकारका 225 किलो 150 ग्राम रुबी ढुङ्गासहित गुरुङलाई पक्राउ गरेको हो। पक्राउ परेका गुरुङ तथा बरामद सामानलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि खानी तथा भूगर्भ विभाग लैनचौर काठमाडौँ पठाइएको छ।
बिल बिजक नभएको 1 करोड 82 लाख भन्दा बढी मूल्य बराबरको लत्ता कपडा, विभिन्न खाद्य सामग्री, चकलेट, प्याज लगायतका सामग्री प्रहरीले बरामद गरेको छ। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय पशुपति नगर र प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले विभिन्न स्थानबाट मकवानपुर भित्रिने सवारी साधनलाई चेकजाँच गर्दा कर छली गरी लुकाई छिपाई ल्याएको अवस्थामा उक्त लत्ता कपडा र खाद्य सामग्री बरामद भएको हो। बरामद लत्ता कपडा तथा खाद्य सामग्रीलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारा पठाइएको छ।
विभिन्न प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 बस्ने 28 वर्षीय रूपेश ढुङ्गाना, वडा नम्बर 19 बस्ने 19 वर्षीय सागर घिमिरे, वडा नम्बर 14 नयाँ बस्ती बस्ने 35 वर्षीय अर्पण रिमाल, गोर्खाको गोर्खा नगरपालिका 14 बस्ने 20 वर्षीय सन्तबहादुर अधिकारी, पूर्वी नवलपरासीको कावसुती नगरपालिका 2 का 32 वर्षीय सुभाष परियार र चितवनको भरतपुर महानगरपालिका 14 बस्ने 44 वर्षीय सन्त कुमार सुनार रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय चितवन, वडा प्रहरी कार्यालय नारायणगढ चितवन, प्रहरी चौकी रातोमाटे र अस्थायी प्रहरी पोस्ट मयूरधाप मकवानपुरबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा प्रतिबन्धित औषधिजन्य लागु औषधसहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट औषधिजन्य लागु औषध ओनरेक्स 271 बोतल, डाइजेपाम 93 एम्पुल, फेनार्गन 87 एम्पुल र नुर्फिन 95 एम्पुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
35 ग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने वस्तुसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 8 नमुना टोल बस्ने 39 वर्षीय विशाल राउत, सोही ठाउँका 19 वर्षीय सुमित वाइबा, वडा नम्बर 10 बस्ने 32 वर्षीय विमल भोमजन र भारतीय नागरिक 20 वर्षीय धीरज कुमार रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय पशुपति नगर र प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले पथलैयाबाट हेटौँडातर्फ आउँदै गरेका उनीहरूलाई चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध खैरो हिरोइन बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले 3 नाल अवैध भरुवा बन्दुक र वन्यजन्तु मृगको मासुसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको ज्वालामुखी गाउँपालिका 4 बस्ने 60 वर्षीय पदम सिलवाल, सोही ठाउँका 30 वर्षीय राजेन्द्र साक्य, 28 वर्षीय आशिष गुरुङ र वडा नम्बर 6 बस्ने 19 वर्षीय सुमन गुरुङ रहेका छन्। गत असार 2 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरी टोलीले अन्दाजी 4 किलो वन्यजन्तु मृगको मासु र भरुवा बन्दुकसहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी प्रहरीले एक नाल अवैध भरुवा बन्दुकसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको किस्पाङ गाउँपालिका 1 बस्ने 45 वर्षीय कुलबहादुर तामाङ, सोही ठाउँका 26 वर्षीय लालीमान तामाङ र विजय तामाङ रहेका छन्। विशेष सूचनाको आधारमा गत असार 9 गते जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरी टोलीले उक्त बन्दुकसहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
190 क्युफिट काठसहित 2 जना मानिसलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोटको म्यागङ गाउँपालिका 3 बस्ने 32 वर्षीय विशाल गहतराज र सोही ठाउँका 55 वर्षीय बुद्धिबहादुर तामाङ रहेका छन्। गत असार 12 गते जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरी टोलीले म्यागङबाट बटारतर्फ आउँदै गरेको बागमती प्रदेश 01 006 ख 2906 नम्बरको आइचर गाडीलाई चेकजाँच गर्ने क्रममा डिभिजन वन कार्यालयको स्थानान्तरण इजाजत पत्र बिना काठ अवैध रूपमा लैजाँदै गरेको अवस्थामा पक्राउ गरेको हो। उक्त आइचर गाडीबाट सिमलको काठ गोलिया 57.05 क्युफिट, उत्तिसको काठ गोलिया 59.47 क्युफिट र कालो सिरिसको काठ गोलिया 74.12 क्युफिट बरामद भएको थियो। बरामद काठ, सवारी साधन तथा मानिसलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि डिभिजन वन कार्यालय नुवाकोटमा पठाइएको छ।
अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
छ्या, के विधि चट्याङ परेको हौ?
हो भने नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि। होइन, यसबाट जोगिने बच्ने केही उपाय छैन सविता म्याडम?
किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट न हो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गड्याङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ।
सुरक्षित स्थान भन्नाले?
पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीच राखी कान थुन्ने।
अनि घरभित्र पुरै सुरक्षित रहन्छौँ त?
घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वासिङ मेसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यत अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझ पख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
अलि मिलेर बस, अलि पछाडि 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 गइदिउ त। ओ चाबेल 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 गौशाला चाबेल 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 चाबेल।
ओइ आर्या, अरे के भयो तँलाई?
आर्या, ओइ आर्या, जाने जान्ने यो नि आजभोलि निकै ओभर हुने भएकी थिए। त्यसलाई हाम्रो मतलब छैन भने हामीलाई नि बाले जाउँ जाउँ।
आर्या, आर्या, के हो? ध्यान कता छ? क्लासमा बसेर दिउँसै सपना देख्ने? साइलेन्स।
7 पटक भइसक्यो अरे यसको बाउको कल आएको।
ए, कति फोन गरेर भने आइरहेको छु त।
ल कति माया गर्छ के तँलाई तेरो बाउले?
अँ, निसासिने गरी माया गर्छ।
यस्तो कुरामा नि के जिस्किरह होला? त्यही भने हावा।
सिरियसली लिने हो भने त डिप्रेस भइन्छ। यसरी त हो नि साथीहरूसँग सेयर गरेर रिलिफ हुने।
अरे चाहिने नचाहिने हेर्छ मोबाइलमा नि तर्सिन्छ। सोध सोध सोध।
कति बेहोसी भयो नानी त। बाआमाको सपना पनि यसै गरी पोखौलिस् नि। तँलाई नर्स नबनाई यहाँबाट भिनाजुले नपठाउने भन्नुभएको छ। मौका बाँकी छस्, हाम्रो इज्जत राख।
के भएको तेरो साथीलाई? यसरी दुनियाँको ठेका लिएर सकिन्छ? मैले यो गरेँ भने फलानाले के सोच्लान्, ढिस्कानाले के भन्लान्, यो कुरा थाहा भयो भने के होला भनेर अरूले सोच्दै नसोचेको कुरा आफै सोच्दिने। सबै मनका ढुसीहरू तेरो साथीलाई सेयर गर्नु भन्। यस्तो ट्यालेन्टेड मान्छे यस्तो डम भइसक्यो,
त केटा भएर भन्न सजिलो छ, यो कुराले भोलि गएर कति गाह्रो साह्रो पर्छ त्यो त हामी भोग्नेलाई थाहा हुन्छ।
भोलि के हुन्छ भन्ने काल्पनिक डर लिएर मनमा कुरा खेलाएर बस्यो भने आफ्नो पढाइ, स्वास्थ्य, सम्बन्ध झन्झन बिग्रदै जान्छ। सधैँ यसरी गुम्सेर बस्नुभन्दा एकचोटि आँट गरेर मनको कुरा खोल्यो भने समस्याको समाधान हुन सक्छ।
ओ हेलो बहिनी, तपाईँ चाहिँ कहाँ झर्ने हो? फेरि स्वयं आइसक्यो त।
यही हो दाइ।
के हो तेरो पारा? माया बढी भएको तँलाई? कलेज पनि गएकी रहेनछस्, कोसँग कहाँ कहाँ थिइस्? तेरो यस्तै पारा हो भने तँलाई म गाउँ पठाइदिन्छु। हेर नानी, मैले तेरै लागि भनेको। घरमा थाहै नदिई नचिनेको मान्छेसँग बाहिर हिँड्दा सुरक्षित भइँदैन।
घरभित्र पनि त सुरक्षित नहुने रहेछ दिदी। तपाईँ घरमा नहुँदाखेरि भिनाजुले मलाई छुने फकाउने गर्नुहुन्थ्यो। पछि यो कुरा कसैलाई भनिस् भने भनेर धम्काउनु पनि हुन्थ्यो मलाई। मैले तपाईँलाई कति भन्न खोजेँ, मैले तपाईँको घर बिग्रिन्छ भनेर भन्नै सकिनँ।
त आफै यस्तो समस्यामा रहेछस्, मैले नबुझिकन गाली गरेँ। चिन्ता नगर, तैँले आफ्नो समस्या भनिस्, यसको समाधान अब निस्किन्छ।
तपाई पनि यी र यस्ता समस्यामा हुनुहुन्छ भने समयमै आफ्नो परिवार वा मनमिल्ने साथीलाई आफ्नो कुरा भनिहाल्नु। साथै अभिभावकले पनि आफ्नो छोराछोरीको व्यवहारमा अस्वाभाविक परिवर्तन आइरहेको छ भने उनीहरूसँग तुरुन्तै त्यसबारेमा कुरा गरौँ। यस्ता हिंसा नजिकको आफ्ना आफन्त नातेदारबाट समेत हुन सक्ने हुँदा उनीहरूको चालचलन बानी व्यवहारलाई सधैँ ख्याल राखौँ।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।